अहिले नै वामपन्थी एकता भइहाल्छ त पहिले उनी एमालेको लिडरसिपमा नआइकन त एकता हुँदैन नि, किन उनी बाहिरै बसेर एकता गर्ने त ओली नै बलियो हुने हो। त्यस कारण मलाई लाग्छ पहिले एमालेको लिडरसिपमा शुद्धिकरण हुनु, किन ओलीको मातहतमा प्रचण्ड पनि जाँदैन, ओलीको मातहतमा माधव पनि जाँदैन, चाहिँ यी दुईवटा नगइकन एकता त भन्ने कुरै आएन। त्यही कारण ओली त्यहाँबाट हटिसकेपछि अब माधव र प्रचण्डलाई हटाएर अथवा माधव प्रचण्ड सहित एकताको सुरुवात हुनसक्छ। किन त्यसो नगर्ने भने माधवको सङ्गठन र प्रचण्डको सङ्गठन सङ्कटमा आउँछ। किन अहिले नै चुनावमा जाने हो भने पनि यी वामपन्थीका तिनवटा घटक जुन भएका छन्, दुईवटा साना घटक त सङ्कटमै जान्छन् नि। त्यो सङ्कटबाट बच्न लागि एकता त गर्नु पर्यो। त्यतिखेर विद्याको बुद्धि पुग्यो भने यदि ओलीमा एमालेमा चाहिँ विद्या हैसियतमा आयो भने त ओली किनारा लाग्ने भयो। त्यसै गरी माधव पनि मान्छे किनारा लाएर समाजवादी अगाडि आउन सक्ने भयो। अनि त्यसै गरी प्रचण्डकै बिचमा पनि धेरै प्रचण्डको बारेमा विवाद उठ्न थालेको छ। प्रचण्डलाई सल्लाहकारमा राखेर त्यहाँको अलि राम्रो इलिमेन्ट चाहिँ फेरि एकतामा आउन सक्ने भयो। र मलाई लाग्छ त्यस्तो एमालेमा शुद्धिकरण भयो, एमालेका गनाका नेताहरू हटे भने एमालेको शुद्धिकरणले समाजवादी र माओवादीको पनि शुद्धिकरणको दिशातिर लिएर आउँछ। र यो तिनवटा पार्टी एक ठाउँमा आए भने त्यसको असर मलाई लाग्छ काङ्ग्रेसमा पनि पर्छ। काङ्ग्रेसका भ्रष्टहरू पनि धेरै हट्छन्। अनि काङ्ग्रेस पनि अलिक सोसलिस्ट टाइपको काङ्ग्रेस, अलिक क्रियाशील काङ्ग्रेस बन्न सक्छ। र यी दुइटै पार्टी अलिक शुद्धतामा अगाडि गयो भने देशको डेमोक्रेटिक आन्दोलन इन जेनरल गणतन्त्रात्मक धार पनि अब अलिक सशक्त भएर अगाडि जान्छ। र यो अहिले गनाएको गणतन्त्र भन्दा अलि उज्यालो गणतन्त्र देशमा लागू हुन सक्छ।